बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers.
Hello everyone, नमस्कार। बिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम जनस्वास्थ्यमा। कार्यक्रम जनस्वास्थ्यमा हामीले विभिन्न एपिसोडमा विभिन्न किसिमका विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिरहनुभएका डाक्टरहरूलाई ल्याएर कुराकानी गर्ने गर्थ्यौँ। तर आज भने चाहिँ हामीले बिटिभी नेपालमा चिसो याममा हुने छालाका विषयमा केही कुराकानी गर्नेछौँ र छालाको हेरचाह कसरी गर्न सकिन्छ र चिसो याममा छाला सुक्खा हुने भएकाले छालामा आउने विभिन्न किसिमका समस्याहरू पनि धेरै मानिसहरूमा हुने गर्छन् र जाडो याममा छालाको कसरी हेरचाह गर्न सकिन्छ भन्ने विषयमा हामी आज तपाईहरूलाई छाला सम्बन्धी हेरचाहको विषयमा केही जानकारीमूलक टिप्सहरू अथवा घरेलु उपायहरू बताउन गइरहेका छौँ। र आजको एपिसोडमा तपाईले हेर्न सक्नुहुनेछ जनस्वास्थ्य कार्यक्रममा छाला सम्बन्धी हेरचाह कसरी गर्न सकिन्छ। जाडो मौसममा छालाको हेरचाह गर्न विभिन्न किसिमको समस्याहरू आउने गर्छ। त्यसैले जाडो याममा अरू समयमा भन्दा छाला एकदमै सुक्खा हुने र छालामा एलर्जीहरू आउने गर्छ र यस्ता सामान्य समस्याले पनि भोलि ठुलो रोगहरू अथवा छालाको समस्या निम्ताउन सक्छ। त्यसैले छालाको हेरचाह कसरी गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई म केही जानकारी गराउन चाहन्छु। चिसो समयमा सुक्खा याम र हावा चिसो हुने गर्छ र हावा चिसो हुँदाखेरि छालामा अझ बढी मात्रामा समस्याहरू अरू बेलाको समयमा भन्दा पनि आउने गर्छ र छालाको हेरचाह गर्नलाई हामीले सुक्खा याममा बढी चिसोबाट कसरी बच्न सकिन्छ भनेर संवेदनशील बनाउनका लागि यसबारेमा केही समाधानका उपायहरू यहाँहरूलाई राख्नेछौँ। र छाला एकदमै सुक्खा चिसो भएर चिसो याममा छालाहरूमा एलर्जी आउने, फुट्ने, चिलाउने जस्ता विभिन्न छालाको सङ्क्रमणहरू हुने गर्छ र छालालाई सुरक्षित राख्न हामीले घरेलु उपाय अथवा हामीले प्राथमिक उपचार कसरी गर्न सक्छौँ अथवा डाक्टरहरूबाट कसरी परामर्श लिएका कुराहरूलाई हामीले नियमित दैनिकी जीवनमा कसरी उपभोग गर्न सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। जाडोमा छाला सुक्खा हुने मुख्य समस्या हो र यसबाट जोगिन अपनाउनु पर्ने कदमहरू पनि पर्याप्त मात्रामा छन्, तर कसरी हामीले त्यसलाई आफ्नो दैनिकी जीवनमा अपनाउन सक्छौँ त भन्ने विषयमा म तपाईलाई केही टिप्स राख्न चाहन्छु। जाडो याममा एकदमै पानी पर्याप्त मात्रामा दैनिकी 2 देखि 3 लिटरसम्म हामीले पिउने गर्नुपर्छ। चिसो समयमा धेरै चिसो पानी पिउँदा अलिकति असर हुने हुँदा हामीले चिसो समयमा मनतातो पानी, तातो जुस अथवा हामीले विभिन्न किसिमको तातो सुपहरू खाँदा पनि हाम्रो शरीरमा न्यानोपन हुने भएकाले अलिकति चिसोबाट हामीलाई जोगिन सहज हुने गर्छ। त्यसै गरी पानी पर्याप्त मात्रामा पिउँदा के हुन्छ त भन्दा हामीले खाएका सबै खानेकुराहरूलाई पचाउने अर्थात् पानीको सहायताले छाला चम्किलो सौन्दर्य पनि हुने गर्छ र त्यसैले छालामा हामीले हेरचाह गर्नलाई चिसो याममा चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ चिसो याममा भन्ने गर्नुहुन्छ, चिसो लाग्यो अब पानी पनि रुच्दैन हैन, अनि पानी पनि एकदमै गर्मी याममा मात्र तिर्खा लाग्दा मात्र पानी पिउने कतिजनाको बानी हुन्छ, स्वभाव हुन्छ। तर पानीलाई चाहिँ नियमित रूपमा हामीले अरू खानपान जस्तै गरेर दैनिकी रूपमा हामीले पानी सेवन गर्यौँ भने नियमित 2 देखि 3 लिटरसम्मको पानी हामीले पियौँ भने चाहिँ हाम्रो स्वास्थ्यमा केही सहज हुन्छ। र यो सुक्खा याम भन्ने बित्तिकै चिसोले धेरैजना व्यक्तिहरूमा एलर्जी हुने, हात खुट्टा फुट्ने, फेसहरू फुट्ने र ओठहरू फुट्ने हुन्छ र यसलाई हामीले कसरी नरम गर्न सक्छौँ अर्थात् छालालाई कसरी हामीले बनाउन सक्छौँ भन्ने विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। र छालाको हेरचाह गर्न धेरैजनालाई थाहा नै हुन्छ, तर नियमित रूपमा हामीले जानेका कुराहरू पनि उपभोग नगर्दाखेरि चाहिँ हामीलाई समस्या हुने गर्छ। र आजको एपिसोडमा हामीले छाला सम्बन्धी हेरचाह कसरी गर्न सकिन्छ भन्ने विषयमै कुराकानी गर्नेछौँ। र पानी पर्याप्त मात्रामा पिउँदा पनि हाम्रो छाला एकदमै राम्रो हुने गर्छ। त्यसैगरी बिहान, दिउँसो र बेलुका गरेर तिर्खा नलागे पनि हामीले खाना जस्तै गरेर नियमित रूपमा पानी पियौँ भने हाम्रो छाला चम्किलो र छाला नरम बनाउने काम हुन्छ। र घाममा पनि हामीले सनस्क्रिनहरू लाउने र हिँड्ने गर्छन् भने कतिजनाले चाहिँ गर्मीयाममा अर्थात् घामको किरणबाट जोगिन मात्र सनस्क्रिनहरू लाउने गर्नुहुन्छ, तर भने चिसो याममा पनि हामीले चाहिँ अरू समयको जस्तै दैनिकी रूपमा सनस्क्रिनहरू लगाउने, बेलुकाको समयमा हात खुट्टामा भ्यासलिनहरू लगाउने गऱ्यौँ भने पनि हाम्रो छाला एकदमै मुलायम र नरम पनि हुन्छ। त्यसैले हामीले दैनिकी रूपमा आफूले गरिने कामकाजमा पनि अलिकति ध्यान दिनुपर्छ। र सुक्खा याममा चाहिँ हामीले घर बाहिर निस्किँदा यो चिसो याममा घामको किरण हुँदैन भनेर कतिजना दिदीबहिनीहरू यत्तिकै निस्किने गर्नुहुन्छ हैन, हामीले धेरै देख्छौँ। तर के हो त भन्दा छाला र सौन्दर्यको कुरा आउने बित्तिकै महिला दिदीबहिनीहरू बढी समेटिनुहुन्छ। र त्यसैले महिला दिदीबहिनीहरूलाई अलिकति बढी घर्यासी काम, पानी बढी मात्रामा चलाउनु पर्ने हुन्छ यो चिसो याममा। त्यसले गर्दा बढी मात्रामा घरको काम, किचनको काम गर्दाखेरि चाहिँ हाम्रो हात खुट्टाहरू फुट्ने अर्थात् हातहरू फुट्ने र छालाहरू चिरा पर्ने गर्छ। त्यसैले तपाईहरूले घरको काम सकिएपछि मनतातो पानीले छालालाई अलिकति धोएर त्यसपछि बेलुकाको समयमा सुत्नु अगाडि तपाईले घरेलु उपायका लागि अर्थात् घरमा आफ्नो घरमा जे छ त्यसले पनि हामीले छालालाई चम्किलो र नरम पार्न सक्छौँ। जस्तै हामीले छालामा नरिवलको तेल लगाएर मालिस गर्यौँ भने पनि छाला केही रूपमा स्वच्छ र सफा हुने गर्छ, त्यसैगरी फुट्न पनि कम हुने गर्छ। त्यस्तै अर्को उपाय रहेको छ, हामीले बेलुकाको समयमा छालामा भ्यासलिनहरू, मोइस्चराइजर क्रिमहरू लगाएर अलिकति छालालाई राम्रो र सफा पनि बनाउन सकिन्छ। किनभने मोइस्चराइजर क्रिम र भ्यासलिनहरू बेलुकाको समयमा हामीले लगायौँ भने चाहिँ बिहान उठ्दा हात खुट्टा नरम र सफा र छालाहरू फुट्ने चिरिने पनि हुँदैन। र यस्ता धेरै किसिमका उपायहरू छन्। कतिजना तपाईहरूलाई पनि यो विषयमा जानकारी छ होला, तर कतिजनाले चाहिँ याद गर्नुभएको हुँदैन। र चिसो याम बढ्दैछ हैन, र मङ्सिर महिनाको पनि करिब करिब आज आधी समयसम्म बितिसकेको छ र मङ्सिर महिनाको पनि यो चिसो याम अब सुरुवात भइसकेको छ। र हामीले जाडोमा चाहिँ नियमित रूपमा सूर्यको किरणबाट बच्नका लागि घर बाहिर हिँड्दा चाहिँ सूर्यको किरणबाट हुने क्षति जस्तै छालामा हुने एलर्जी, दाग, दुबी जस्तो कुराहरूबाट, त्यस्तो सङ्क्रमणबाट अर्थात् ती कुराबाट बच्नका लागि हामीले जाडो याममा पनि नियमित रूपमा सनस्क्रिन, डाक्टरको सल्लाह अनुसार तपाईँले कस्तो किसिमको सनस्क्रिनहरू लाउने गर्नुहुन्छ त्यो प्रयोग गर्न सकिन्छ। र त्यस्तो कुराहरू प्रयोग गर्दा हामीले छालामा नरम, त्यसैगरी छालालाई चम्किलो र सौन्दर्य पनि बनाउन सकिन्छ। र छालालाई यस्तै गरी हामीले जाडोयाममा अलिकति बिहानको समयमा चाहिँ हामीले जाडोयाममा तातो पानी पिउने र तातो पानीमा चाहिँ हामीले घरेलु उपाय जस्तै तपाईहरू धेरैजनाको घरमा तुलसीको पात हुने गर्छ हैन, तुलसीको पात त्यसै गरी दालचिनी मिसाएर हामीले मनतातो पानीमा उमालेर अर्थात् उमालेको पानीमा हामीले तुलसीको पात राखेर पुदिनाको पात राखेर हामीले एउटा चियाको रूपमा चिया जस्तै बनाएर हामीले दैनिकी रूपमा सेवन गर्यौँ भने पनि हाम्रो चिसो याममा शरीरलाई अलिकति न्यानो र तातो बनाउने गर्छ र त्यसले गर्दाखेरि पनि छालामा एकदमै राम्रो सौन्दर्य हुने गर्छ। र यस्तै यस्तै किसिमका छालाको हेरचाह विषयमा हामीले कुराकानी गर्दैछौँ र बिटिभी नेपालबाट हरेक शुक्रबार आउने कार्यक्रम जनस्वास्थ्यमा तपाईले विभिन्न एपिसोडमा विभिन्न किसिमका छाला सम्बन्धी त्यस्तै अन्य रोग कसरी हामीले रोकथाम गर्न सक्छौँ र घरेलु उपायहरू ती रोगबाट बच्न कसरी सकिन्छ भन्ने विषयमा पनि हामीले विभिन्न एपिसोडमा तपाईहरूलाई जानकारी गराउने नै छौँ। र आज चाहिँ हामीले मुख्य गरी छाला सम्बन्धी नै कुराकानी गर्नेछौँ, किनभने चिसो याम लागिसकेको छ, छाला फुट्ने धेरै दिदीबहिनीहरूको हुने गर्छ। कतिजना चाहिँ गाउँघरतिर कतिजनाले चाहिँ खेती किसान गर्नुहुन्छ होइन, अनि त्यस्तो बेलामा अलिकति आफूमा चाहिँ त्यो ज्ञान नहुँदाखेरि चाहिँ हामीलाई अलिकति छालाको समस्याहरू हुने पनि गर्छ। त्यसैले चिसोबाट बच्नका लागि हामीले चिया, अदुवा र दालचिनीको पानी त हामीले खान्छौँ, मनतातो पानीमा चियाको रूपमा दैनिकी रूपमा सेवन गर्दा त्यसले पनि हामीलाई निकै फाइदा गर्ने गर्छ। त्यसैगरी अर्को छालालाई सफा, स्वच्छ र सुन्दर राख्न अर्थात् छालालाई नरम राख्नका लागि हामीले अर्को उपाय के अपनाउन सक्छौँ भने घरमा बनाएको दालको सुप हैन, त्यसैगरी चिकन सुप, टमाटरको सुप हामीले हप्तामा 2-3 चोटि अथवा नियमित रूपमा खाने गऱ्यौँ भने पनि यसले चाहिँ हामीलाई यस्तो किसिमको सुपहरू खाँदा चाहिँ मिनरलबाट अर्थात् यस्तो किसिमको सुप खाँदाखेरि चाहिँ हामीलाई रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढाउँछ हाम्रो शरीरमा। र त्यसैगरी तपाईहरूले चिसो याममा चाहिँ तपाईलाई मनपर्ने दालको सुप, चिकनको सुप अर्थात् टमाटरको सुप र हामीले च्याउको सुप, यस्तो विभिन्न किसिमको सुप बनाएर खाने गऱ्यौँ भने अर्थात् तपाईको घरमा भएका बालबालिकालाई, बच्चाहरूलाई चाहिँ यस्तो सुपहरू दिने गर्नुभयो भने यसले पनि हामीलाई निकै राम्रो फाइदा गर्छ र छालामा यसले पनि धेरै फाइदा गर्ने गर्छ। र गाउँघरतिर हाम्रा बुवा आमाहरूले कतिपय ठाउँमा अझै पनि घरमै बनेका अर्ग्यानिक खानेकुरा अर्थात् अदुवा, लसुन, तुलसीको पात, त्यसैगरी पुदिना, यस्ता किसिमका यो जडीबुटीमा प्रयोग हुने हाम्रै घर वरिपरि पाइने यस्ता जडीबुटीयुक्त औषधिहरू हामीले सेवन गर्न सक्छौँ र यो चाहिँ कतिपयजनाको घरमा हुन्छ हैन। त्यसैगरी हामीले चिसो याममा चाहिँ अदुवा र लसुनलाई पोलेर प्रयोग गऱ्यौँ अर्थात् बालबच्चालाई, तपाईँको घरमा कुनै बालबच्चा हुनुहुन्छ सानसानो भने उहाँहरूलाई चाहिँ नियमित रूपमा यो चिसो यामले अलिकति एलर्जी गर्ने, खोकी लाग्ने र ज्वरो आउने यस्ता समस्या छन् भने तपाईहरूले नियमित रूपमा अदुवालाई तासेर पोलेर र लसुनलाई पनि पोलेर चाहिँ त्यसलाई अलिकति पिसेर सेवन गर्नुभयो भने त्यसले पनि केही हदसम्म एकदमै राम्रो हुने गर्छ। र बालबच्चालाई चाहिँ महसँग मिसाएर अदुवालाई हामीले पखालेर तासेर पोलेर त्यसलाई चाहिँ अलिकति पेस्ट बनाएर अदुवासँग पेस्ट बनाएर बच्चाहरूलाई थोरै मह राखेर अलिकति एक चम्ची दिनमा पिलाउने गऱ्यौँ अथवा खुवाउने गऱ्यौँ भने पनि यसले पनि छालालाई एकदमै राम्रो फाइदा पुर्याउने काम गर्छ। त्यसैगरी यसले चिसो याममा बच्चाहरूलाई बढी निमोनियाको समस्या, खोकी, रुगा, ज्वरो त्यसै पनि आउने गर्छ भने तपाईले घरेलु घरमै बनेका खानेकुराले यसरी अदुवा, लसुन, तुलसीको पात पिसेर त्यसको रस मिसाएर बच्चाहरूलाई खुवाउने गर्नुभयो अर्थात् घरमा भएका बुढाबुढी आमा बुवाहरूलाई पनि चियाको रूपमा बिहानै तपाईले तुलसीको पात उमालेर, दालचिनीको पात, त्यसैगरी तपाईले अदुवा, लसुन अथवा लसुनलाई तपाईले तातो पानीमा उमालेर पिउने गर्नुभयो अथवा घरमा भएका कुनै पनि सदस्यलाई यदि चिसोको प्रभाव पर्छ भने उहाँहरूलाई नियमित रूपमा अर्थात् हप्तामा 2-3 चोटि तपाईहरूले खुवाउने गर्नुभयो भने तपाईहरूले चिसोबाट लाग्ने रुगा, खोकी, ज्वरो र घ्यार घ्यार जस्तो सामान्य किसिमका समस्याहरू चाहिँ यी घरेलु उपचारबाट पनि निको हुने गर्छन्। त्यसैगरी धेरैजनाले भन्नुहुन्छ चिसो याममा चाहिँ अलिकति तिर्खा लाग्दैन, त्यही भएर हामीले अलिकति पानीहरू पिउन कम गर्छौँ भन्ने गर्नुहुन्छ र चिसो याम भन्ने बित्तिकै चाहिँ अलिकति सुक्खा हावापानी भएकाले चिसो याममा तपाईले आफै नै अन्य खाना जस्तै खाना खाजा जस्तै गरेर हामीले चाहिँ नियमित रूपमा चाहिँ पानीलाई सेवन गर्यौँ भने मनतातो पानीलाई अथवा ज्वानो पानी तताएर तपाईले बिहानको समयमा चाहिँ तपाईले अलिकति जिरा, ल्वाङ, सुकमेल त्यसै गरी तपाईले ज्वानो मिसाएर उमालेर त्यसलाई चाहिँ चिया छान्नेमा छानेर तपाईले एक गिलास बिहानको समयमा मनतातो पानीसँग खाने गर्नुभयो भने यसले पनि तपाईको शरीरमा न्यानो बनाउने, शरीरलाई तताउने काम गर्छ र शरीरमा चिसो ठ्याक्कै लागि चाहिँ हाल्दैन हैन, केही हदसम्म यसले सुरक्षित गराउँछ र तपाईले आफ्नो शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने काम पनि गर्छ। र यसरी तपाईले चिसो याममा चाहिँ आफ्नो हेरचाह र तपाईको घरमा भएका बालबालिकाको र बुढाबुढी आमा बुवाहरूको पनि हेरचाह गर्न सक्नुहुन्छ। र त्यसैगरी जाडो समयमा उपयुक्त खानेकुराहरू के के हुन् त? तपाईले यस विषयमा पनि तपाईलाई जानकारी छैन अर्थात् जानकारी छ भने पनि बिटिभी नेपालको कार्यक्रम जनस्वास्थ्यबाट हेरेर तपाईले यी टिप्सहरू लिन सक्नुहुन्छ। र जाडो समयमा चाहिँ उपयुक्त खानपानले पनि धेरै असर गर्ने गर्छ हैन। र छालालाई स्वच्छ, सफा र छालालाई चम्किलो बनाउनलाई चाहिँ सौन्दर्य बढाउनका लागि चाहिँ चिसो याममा हामीले खानपानलाई पनि नियमित रूपमा ख्याल गर्नुपर्ने हुन्छ। र चिसो याममा कस्ता खानेकुरा बढी उपयुक्त हुन्छ र कस्तो किसिमको खानेकुराहरू चाहिँ हामीले खान सक्छौँ त? र त्यस्ता खानेकुरा खाँदा चिसो याममा हाम्रो शरीरलाई अलिकति एनर्जी पनि मिल्छ र शरीरलाई अलिकति शरीरको छालाहरूमा अलिकति नरम, छालामा केही सकारात्मक प्रभाव पनि पार्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। र त्यसैगरी हामीले चिसो याममा चाहिँ पर्याप्त मात्रामा दैनिकी खानपिनमा समेत ख्याल गर्नुपर्ने हुन्छ। र तपाईले जाडो याममा चाहिँ हामीले धेरै जस्तो भिटामिन सी भएका खानेकुराहरू खान सक्छौँ र छालालाई यी कुराले नरम बनाउने गर्छ। त्यसैगरी छालामा अर्को आवश्यक पर्ने भिटामिन हो ओमेगा 3 फ्याटी एसिड भएका खानेकुराले पनि तपाईको छालामा एकदमै फाइदा पुर्याउने गर्छ। र यस्ता खानेकुराहरू खाँदा तपाईले ध्यान दिनुभयो भने तपाईको चिसो याममा केही हदसम्म भए पनि छाला नरम र मुलायम हुने गर्छ। त्यसैगरी जाडो समयमा छालालाई सफा, स्वच्छ र नरम बनाउनका लागि तपाईले विभिन्न किसिमका अन्य घरेलु उपायहरू पनि अपनाउन सक्नुहुन्छ। पहिला पहिला हाम्रो गाउँघरमा बुवा आमाहरूले दैनिकी रूपमा तोरीको तेल लगाएर चाहिँ साँझ पख हात खुट्टामा लगाउने र बिहानै चाहिँ हात खुट्टा धुँदा केही नरम हुने भन्ने हामीले धेरै सुन्ने गरेका छौँ। र त्यस्तै चिसो याममा चाहिँ तपाईले पानी उपयुक्त रूपमा खान सक्नुभयो भने र भिटामिन सी, ओमेगा 3 भएका र भिटामिन ई युक्त खानेकुराहरू खानुभयो भने पनि तपाईलाई निकै फाइदा हुने गर्छ। र जाडो समयमा स्वच्छ र स्वच्छ छाला राख्नका लागि हामीले चिसो याममा पाइने फलफुलहरू बढी मात्रामा सेवन गर्न सकिन्छ। जस्तै चिसो याममा पाइने फलफुलमा के के पर्छ त भनेर तपाई जान्न चाहनुहुन्छ भने चिसो याममा पर्ने फलफुलमा तपाईले मेवा, अहिले मेवाको सिजन छ हैन, मेवाबाट चाहिँ एकदमै राम्रो भिटामिन सी, त्यसैगरी अन्य फाइबर लगायत अन्य भिटामिन पनि पाउन सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ मेवापछि तपाईले कागती हैन, त्यसैगरी सुन्तला, बदाम जस्ता विभिन्न भिटामिन सी भएका खानेकुरा खाँदा पनि छालामा एकदमै राम्रो यसले फाइदा पुर्याउने गर्छ। जस्तै चिसो याममा त हामी धेरैजनाले हैन सुन्तलाको सिजन छ, बदामको सिजन छ, चिसो याममा यस्तै फलफुल खानेकुराले चाहिँ हामीलाई एकदमै फाइदा पुर्याउने काम गर्छ। र धेरैजना हामी देख्ने गर्छौँ घाममा बसेर, चौरीतिर बसेर सुन्तलाहरू एकअर्कामा गफगाफ गर्दै खाइरहनु भएको देख्छौँ र बदामहरू हैन छोडाएर खाएका हामीले धेरै ठाउँ देख्छौँ। र यस्ता खानेकुराले चाहिँ हाम्रो छालामा निकै फाइदा हुने काम गर्छ। त्यसैले चिसो याममा तपाईले सुन्तला, बदाम हैन, मेवा, कागती जस्ता फलफुल अर्थात् यस्ता खानेकुराहरू खान सक्नुहुन्छ। र त्यसैगरी चिसो याममा चाहिँ बिहानीको समयमा तपाईलाई अघि पनि मैले भने अदुवालाई चाहिँ पानीमा बोइल गरेर तपाईले चियाको रूपमा खाने गर्नुभयो, दालचिनी थोरै मिसाएर अथवा तुलसीको पात, त्यसैगरी तपाईले चाहिँ पुदिनालाई पनि अलिकति खाने गर्नुभयो, अमला हैन, यो जाडो याममा अमलामा चाहिँ एकदमै भिटामिन सी, त्यसैगरी यसमा चाहिँ अन्य भिटामिनहरू पनि पाउने गर्छ, फाइबर पनि पाउने गर्छ र भिटामिन सी भएका उपयुक्त खानेकुरा र सफा गरेर तपाईले खानुभयो भने पनि तपाईको छालामा केही न केही सफा, राम्रो र एकदमै यसले फाइदा पुर्याउने काम गर्छ। र त्यसैगरी बिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज चाहिँ मैले तपाईलाई घरेलु उपाय छालालाई कसरी हेरचाह गर्ने र छालालाई स्वच्छ र नरम राख्नलाई यो चिसो याममा धेरैजनाको छालाहरू फुट्ने, त्वचाहरू, त्यसैगरी ओठहरू फुट्ने यस्ता समस्याहरू धेरै हुने गर्छन्। विशेष गरी त घरमा दिदीबहिनीहरूलाई यो समस्याहरू बढी हुने गर्छ र दिदीबहिनीहरू अलिकति छालाको हेरचाह पनि गर्नुहुन्छ भने कतिजना चाहिँ हेरचाह पनि गर्न अलिकति त्यस्तै ख्याल गर्नुहुन्न र यस्ता कुराले चिसो याममा भएका सामान्य छालाको एलर्जी, छाला चर्किने, फुट्ने समस्यालाई पनि हामीले बेलैमा यसलाई अपनाउन र बेलैमा यसलाई हामीले सुरक्षित राख्न सकेनौँ र बेलैमा यस्तो किसिमको समस्याको हेरचाह गरेनौँ भने भोलि यो समस्या बढेर ठुलो रूपमा यसले अर्को रूप पनि लिन सक्छ। त्यसै गरी मैले भनिसकेँ तपाईहरूलाई, चिसो याममा चाहिँ तपाईले छालाको हेरचाह गर्न तपाईले यदि डाक्टरको सल्लाह अनुसार मोइस्चराइजर क्रिमहरू लगाइरहनु भएको छ भने चिसो याममा घाम पर्दैन, घाम छैन भनेर चाहिँ लाउन नछोड्नुहोस्, किनभने चिसो याममा पनि घाम नलागे पनि घामको किरणले डाइरेक्टली हाम्रो छालामा असर गरिरहेको हुन्छ। त्यसैले तपाईको अनुहारमा कुनै किसिमको चाया पोतो छ, कुनै डन्डीफोर छ, कुनै किसिमको एलर्जी छ र तपाई औषधि सेवन गरिरहनु भएको छ भने चिसो याममा चाहिँ घाम लाग्दैन भनेर चाहिँ यसलाई हेलचक्राइ गर्नु हुँदैन। तपाईले दैनिकी रूपमा अरू समय गर्मी यामको जस्तै तपाईले दैनिकी रूपमा चाहिँ आफ्नो छालाको हेरविचार गर्न सक्नुभयो भने समयमा तपाईले सनस्क्रिनहरू लाउने गर्नुभयो भने यसले पनि धेरै मात्रामा छालालाई सफा र स्वच्छ राख्नलाई एकदमै फाइदा पुग्ने काम गर्छ। त्यसैगरी चिसो याममा तपाईले अब सुपहरू विभिन्न किसिमको, तपाईलाई कस्तो किसिमको सुप मनपर्छ, चिसो याममा चाहिँ तपाईले च्याउको सुप बनाएर खान सक्नुहुन्छ, चिकन सुपहरू अर्थात् तपाईले चाहिँ गाजरहरूको सुप पनि बनाएर खान सक्नुहुन्छ। र चिसो याममा चाहिँ हामीले कागती, अमला, त्यसैगरी मेवा र गाजर लगायत यस्ता फलफुलहरू खाने गर्नुभयो भने यसले पनि तपाईको छालामा केही न केही चाहिँ परिवर्तन ल्याउँछ र यसले तपाईको छालालाई एकदमै राम्रो मुलायम नरम बनाउने काम पनि गर्छ। त्यसैगरी पानीलाई चाहिँ हामीले दैनिकी खाना जस्तै बिहान र बेलुका दिउँसो गरेर तपाईले 2 देखि 3 लिटरसम्म नियमित रूपमा पिउने गर्नुपर्छ। त्यसैगरी छालामा हुने एलर्जी र छालामा चिलाउने विभिन्न किसिमको एलर्जीहरू पनि हुने गर्छ र तपाईले यदि डाक्टरको सल्लाह अर्थात् डाक्टरको सल्लाह बिनै कुनै किसिमको फेसवासहरू, साबुनहरू प्रयोग गरिरहनु भएको छ भने यसमा पनि तपाईले ध्यान दिनुपर्छ। तपाईले लगाएको फेसवास सही छ कि गलत छ, यसमा कस्तो किसिमको केमिकलहरू मिसेको छ, यसले के के किसिमको फाइदा गर्छ, यो प्रयोग गर्दा तपाईको चिसो याममा अर्थात् जाडो समयमा यो उपयुक्त छ कि छैन भनेर पनि तपाईले हेर्न सक्नुहुन्छ र यस विषयमा तपाईले विचार गरेर कस्तो किसिमको सनस्क्रिनहरू तपाईले लगाइरहनु भएको छ भन्ने विषयमा तपाईले अलिकति ख्याल गर्नुभयो भने पनि यसले तपाईको छालामा निकै नै राम्रो फाइदाजनक काम गर्ने गर्छ। त्यसैगरी तपाईले छाला चिलाउने रोगलाई सामान्य मान्नुभयो अर्थात् छालामा हुने यस्ता समस्याहरूलाई तपाईले सामान्य रूपमा लिन थाल्नुभयो भने त्यो बढ्दै बढ्दै गएर भोलि छालामा निकै ठुलो समस्या पनि हुने गर्छ। त्यसैले तपाईको छालामा कुनै किसिमको फुट्ने, खस्रोपन अर्थात् तपाईको छालामा चाहिँ अलिकति एलर्जीहरू छ, फोका फोकीहरू छ, अलिकति डढ्ने टाइपको छ भने चाहिँ तपाईले समयमै डाक्टरलाई पनि देखाउन सक्नुहुन्छ। अर्थात् तपाईको घर नजिकै भएका क्लिनिकहरूमा गएर अथवा अस्पतालमा गएर तपाईले त्यस विषयमा के भएको हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ र त्यही किसिमको उपयुक्त सनस्क्रिनहरू तपाईले लगाउन सक्नुहुन्छ। र जाडोयाममा चाहिँ घाम लाग्दैन भनेर धेरैजनाले भन्नुहुन्छ नि त, तर जाडोयाममा पनि घामको किरणले हाम्रो छालामा डाइरेक्टली असर पार्ने हुँदा तपाईले चिसो याममा पनि नियमित रूपमा तपाईले दैनिकी लगाउने अरू बेला जस्तै सनस्क्रिन तपाईले लगाउने फेसमा आफ्नो सुरक्षाको लागि, छालाको लागि, हेरविचारको लागि कस्तो कस्तो किसिमको प्रोडक्टहरू लगाउने गर्नु भएको छ त्यो तपाईले एकचोटि चेक गरेर लगाउन सक्नुहुन्छ। त्यसैगरी धेरैजनाले चाहिँ जाडोयाममा घाम कम लाग्छ किन सनस्क्रिन लगाउने, अब लगाउनु पर्दैन भन्नुहुन्छ, तर यो चाहिँ एकदमै गलत हो। त्यसैले तपाईले घाम नलागे पनि घामको किरणले हाम्रो फेसमा, हाम्रो छालामा डाइरेक्टली असर पुर्याउने हुँदा तपाईले यस्तो किसिमको जुन तपाईको स्वभाव छ भने त्यसलाई परिवर्तन गर्नुहोस् र चिसो याममा जाडो समयमा पनि तपाईले दैनिकी रूपमा हैन सूर्यको किरणबाट बच्न अथवा सूर्य अर्थात् घामकोले पुर्याउने छालामा हुने क्षतिबाट जोगिनका लागि तपाईले चाहिँ सनस्क्रिन तपाईले लगाउने अन्य औषधिहरू पनि दैनिकी रूपमा तपाईले डाक्टरको सल्लाह अनुसार र तपाईले जसरी लगाइरहनु भएको छ त्यसरी सनस्क्रिनहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र जनस्वास्थ्य कार्यक्रममा आजको एपिसोडमा हामीले तपाईलाई छालाको हेरचाह र छालालाई कसरी सुरक्षित राख्ने र छालामा हुने एलर्जीहरू कस्तो कस्तो किसिमका हुन्छन् र त्यसलाई कसरी हामीले कम गर्न सक्छौँ भन्ने विषयमा हामीले कुराकानी गरि नै रहेका छौँ। र जाडो समयमा धेरैजसो देखिने समस्या भनेको चाहिँ हात र ओठ सुक्खापन हुनु, फुट्नु हो। र हात र ओठमा बढी हावाको प्रभाव पर्ने हुँदा हाम्रो हातले पनि धेरै काम गर्नुपर्ने हुन्छ। चिसोयाममा हामी महिला दिदीबहिनीहरूको धेरैजनाको चाहिँ भाँडा मोल्ने, लुगा धुने, हैन, बालबच्चा हेर्ने, घरमा भएका वृद्ध बुढा आमाहरूको हेरचाह गर्नुपर्ने हुँदा धेरै किसिमको समस्याहरू हुने गर्छ। त्यसैले तपाईले दैनिकी रूपमा गर्ने काम पनि पानीबाट कम मात्रामा गर्ने काम र पानीबाट केही जोगिन सक्नुभयो भने पनि तपाईलाई निकै फाइदा हुने गर्छ। र सुक्खायाममा यस्ता चिलाउने र साबुनको एलर्जी पनि हुने गर्छ र कस्तो किसिमको साबुनहरू तपाईले प्रयोग गर्नुहुँदैछ, त्यसमा कति केमिकल छ भन्ने विषयमा पनि हामीले केही ध्यान पुर्याउन सक्यौँ भने हाम्रो छाला एकदमै सफा, सुन्दर र नरम पनि हुने गर्छ। र यसबाट जोगिन केमिकल कम भएका सनस्क्रिनहरू, भ्यासलिनहरू लगाउन सकिन्छ। र हामीले यदि तपाईँ गाउँघरतिर हुनुहुन्छ त तपाईँले कतै गएर कस्मेटिकमा कुनै किसिमको सनस्क्रिन किन्न पनि तपाईँसँग फुर्सद छैन, अर्थात् तपाईँले टाढा छ भने तपाईँले दैनिकी रूपमा आफ्नो घरमा भइरहेका खानेकुराबाट पनि तपाईँले छालालाई सफा र स्वच्छ राख्न सक्नुहुन्छ। जस्तै घरमा हुने तोरीको तेल लगाएर बेलुका चाहिँ तपाईँले हात खुट्टा फुटेको ठाउँमा हल्का मसाज गर्नुभयो भने त्यसले पनि तपाईँलाई केही हदसम्म राम्रो गर्छ। र चिसो याममा चाहिँ हामीले मह, अदुवा घोलेर खायौँ भने यसले हामीलाई भित्र हाम्रो छातीमा हुने चिसो अर्थात् शरीरलाई तताउने काम पनि गर्छ। र मह र अदुवाको पेस्ट बनाएर हामीले सेवन गऱ्यौँ भने यसले हामीलाई अन्य फाइदा पनि पुर्याउने गर्छ। त्यसैगरी घरमा बनाएको दालको सुप, हैन, टमाटरको सुप र चिकनको सुप पनि हामीले प्रयोग गऱ्यौँ भने यसले चाहिँ हामीलाई शरीरमा न्यानोपन बनाउने र रोग प्रतिरोधात्मक क्षमता शक्ति बढाउने पनि काम गर्छ। त्यसैगरी चिसोबाट बच्नलाई अदुवा लसुनको पोलेर प्रयोग गऱ्यौँ भने यसले निकै फाइदा गर्छ भने हामीले मनतातो पानीमा ज्वानो, मेथी, ल्वाङ, सुकमेल र दालचिनी पानी उमालेर सेवन गऱ्यौँ भने पनि यसले निकै फाइदा गर्ने गर्छ। र जाडोयाममा छालाको हेरचाह गर्न कसरी सकिन्छ भन्ने विषयमा हामीले धेरै कुराकानी गरिसक्यौँ। अब भने चाहिँ तपाईलाई म केही घरेलु उपाय सम्बन्धी नै केही जानकारीमूलक कुराहरू पनि राख्ने गर्छु। जस्तै तपाईले चिसो याममा चाहिँ घरमै भएको घिउ हुन्छ, कतिपय ठाउँमा चाहिँ नौनी घिउ पनि तपाईसँग भ्यासलिन सनस्क्रिन छैन भने चाहिँ नौनी घिउ पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। नौनी घिउलाई हल्का मनतातो पानीले तपाईको फुटीको हात अथवा फेसहरूमा थोरै रूपमा राति लगाउने र बिहानै उठेर त्यसलाई वास गर्नुभयो, सफा गर्नुभयो भने त्यसले पनि तपाईलाई निकै फाइदा पुर्याउन सक्छ। त्यसैगरी चिसो याममा खानेकुराले पनि छालालाई निकै फाइदा र बेफाइदा गर्ने गर्छ भने चिसो याममा तपाईले तातो सुपहरू, अघि पनि मैले भनिसकेँ हैन, सुपहरू जस्तै गाजरहरू, अमलाहरू, यो भिटामिन सी भएका खानेकुराहरू उपयुक्त मात्रामा खानुभयो, झोलिलो कुराहरू खानुभयो भने त्यसले पनि तपाईले पानी कम पिउने गर्नुभएको छ भने त्यो हामीले झोलिलो खानेकुरा खाँदा पनि हाम्रो शरीरमा न्यानोपन हुने र शरीर तताउने र शरीरमा अलिकति एनर्जी पनि आउने गर्छ। र यस्ता धेरै कुराहरू छन् जो तपाईले नियमित रूपमा घरमै, आफ्नै घरमा, तपाईको आफ्नै किचनबाट तपाईले कति कुराहरू उपयोग रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी ओमेगा 3 र फ्याटी एसिड भएका खानेकुराहरू पनि हामीले दैनिकी रूपमा अर्थात् हामीले प्रयोग गर्ने खानामा ती खानेकुरा समावेश गर्यौँ भने त्यसले पनि हामीलाई निकै फाइदा पुर्याउने काम गर्छ। र छालालाई प्राकृतिक रूपमा सफा राख्नका लागि हामीले फलफुल युक्त खानेकुराहरू पनि खान सक्छौँ। र छालालाई तपाईको फुट्ने, चिलाउने जस्ता समस्या छन् र तपाईले हामीले भनेका यी उपाय टिप्सहरू प्रयोग गर्दा केही हदसम्म सहज हुन्छ। अर्थात् यी कुराले पनि भएन भने चाहिँ तपाईले नजिकैको तपाईको अस्पताल, मेडिकल र हस्पिटल गएर तपाईको छालामा पोतो, एलर्जी र कुनै किसिमको अब खटिराहरू आउने गर्छ। अर्थात् दैनिकी रूपमा चिसो याम लागिसकेको छ हैन, मङ्सिर महिना सुरुवात भएदेखि नै धेरै चिसो छ भने चिसो ठाउँतिर त अझै धेरै बढी चिसो पनि बढिसकेको छ। र चिसोबाट छालालाई कसरी हेरचाह गर्ने र हामी कसरी जोगिने र ज्वरो, खोकी, रुगा भन्ने बित्तिकै हाम्रो घरमा भएका बालबालिकालाई बढी असर गर्ने गर्छ। र हामीले दैनिकी रूपमा हाम्रो घरमै बनाएका खानेकुरा, सफा स्वच्छ खानेकुरा, नियमित रूपमा भिटामिन सी, फलफुल युक्त र भिटामिन ई युक्त खानेकुरा खायौँ भने पनि हाम्रो छालामा निकै फाइदा पुग्ने काम गर्छ। र यस्तै यस्तै अन्य टिप्सहरू लिएर हामी आगामी एपिसोडमा पनि आउने गर्छौँ। र आगामी एपिसोडमा पनि तपाईहरूलाई हामीले विभिन्न किसिमका रोगमा घरेलु उपायहरू कसरी अपनाउन सकिन्छ, अर्थात् कुन खानेकुराले के असर गर्छ र कस्तो किसिमको खानपानले चाहिँ हाम्रो रोगलाई पनि नियन्त्रण गर्छ र रोगलाई पनि बढाउँदैन र हामीलाई पनि फाइदा हुन्छ र हाम्रो शरीरलाई नै फाइदा पुग्ने उपयुक्त खानेकुराको विषय अर्थात्मा पनि हामी कुराकानी गर्नेछौँ। र फेरि पनि कार्यक्रममा हामी यस्तै यस्तै जानकारीमूलक स्वास्थ्य टिप्सहरू लिएर आउने गर्छौँ। र अर्को एपिसोडसम्मका लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।